मानिसहरूको व्यक्तित्व सबैको आफ्नो आफ्नै हुन्छ। पहिचान देखिन्छ जब हामी जन्मिन्छौँ, मानिसको रूपमा बढ्दै जान्छौँ अनि हाम्रो शारीरिक, आत्मिक, बौद्धिक, सामाजिक, पारिवारिक यी सबै कुरामा बढ्दै जान्छौँ। बढ्ने क्रममा शरीरको आन्तरिक अङ्गमा कसैको प्रब्लम हुन्छ, त्यसमा हामीले त्यही कमजोरीलाई लिएर कति पारिवारिक रूपमा अलिकति त्यो उसको कमजोरीलाई नेगेटिभ तरिकाले सोचिदिने, समाजले नेगेटिभ तरिकाले सोचिदिने, त्यसले गर्दा मानिसमा टेन्सन हुने, बढ्नुपर्ने क्षेत्रहरूमा बढ्न नपाउने, पाउनुपर्ने अवसरहरूबाट वञ्चित हुने, यस्ता किसिमका समस्या हाम्रो समाजमा, राष्ट्रमा छँदैछ। यी नानी सरिता बोल्न सक्दिनन्, शब्द फर्काउन सक्दिनन्, तर उनको फेस, उनको आँखाको हेर्ने तरिका, उनलाई कुनै पनि कुराहरू बताउँदाखेरि बुझ्ने तरिका एकदमै राम्रो छ। उनको क्षमता सायद सानै उमेरमा उहाँको परिवारले चिनिदिएको भए, बुझिदिएको भए, सायद परिवारले बुझे तापनि त्यस्तो अवसरहरू खोज्ने, त्यस्तो अवसरमा गर्ने सक्षम भइदिएको भए उनले धेरै कुरा गर्न सक्थिन्, धेरै कुराहरू गर्न सक्थिन्। उनको आफ्नो व्यक्तित्व बनाउन एकदमै राम्रोसँग सक्छिन्, किनकि मानिसहरू केही न केही कुरामा आन्तरिक रूपमा कमजोरी नै हुन्छ। कसैको देखिन्छ, कसैको देखिँदैन, यति मात्रै प्रब्लम हो। हाम्रो जेबी पार्लरमा हामी हाम्रो ब्युटिसियन ट्रेनिङ हो। कति हाम्रो समाजमा बुझाइ छ कि यो चाहिँ पैसावालले या धेरै ब्युटिफुल भएकोहरूले मात्रै यस्तो यो क्षेत्रमा चाहिँ काम गर्ने, उनीहरूले मात्रै यस्तो ठाउँमा अवसर पाउँछन् भन्ने जुन बुझाइ छ, त्यो बुझाइलाई चिर्नको निम्ति र त्यो बुझाइलाई कार्यान्वयन ल्याउनको निम्ति जेबी पार्लर यो क्षेत्रमा साँच्चै नै मानिसलाई चाहिँ आफ्नो व्यक्तित्व बनाउन त उसलाई अनुशासनका कुरा, सरसफाइका कुरा, त्यसपछि ऊ को हो भन्ने कुरा जानकारी, त्यसले उसले के गर्न सक्छ त्यसमा गाइडलाइन दिने र कुनै पनि एउटा स्किल, क्षमता, कुनै ट्रेनिङ त्यो सम्बन्धी जानकारी छ भने जीवनमा जिउन सहज हुने र एकअर्कामा घुलमिल हुने, आफू कुनै पनि परिस्थितिमा खुसी रहने त्यस्तो अपर्च्युनिटी जेबी पार्लरमा एभाइलेबल छ। जेबी पार्लरमा त्यो अपर्च्युनिटी पाउनुहुनेछ। साँच्चै नै जो आफ्नो कुनै सिपमा, कोचिङमा र आफ्नो कन्फिडेन्ट बढाउन चाहनुहुन्छ भने हजुरहरू आउन सक्नुहुन्छ। कुनै पनि संस्थाद्वारा जो सोसल वर्क गरिराख्नु भएको छ, समाजमा, समाजको बिचमा सेवाका कामहरू गरिराख्नु भएको छ, धेरै उद्धारका कामहरू गरिराख्नु भएको छ। अब यस्तो बिचमा हामीले साँच्चै नै एउटा ब्युटी फिल्डमा पनि सबैलाई अवसर दिने, सबै किसिमकोलाई उसको आफ्नो आफ्नो क्षमता अनुसार गाइडलाइन दिँदै, कोचिङ गर्दै, थ्योरी सिकाउँदै, प्र्याक्टिकल गराउँदै, त्यसपछि आफ्नो जीवनमा एप्लाई गराउने त्यो अपर्च्युनिटी, त्यो मौका जेबी पार्लरमा छ। हजुरहरू आउन सक्नुहुन्छ। जेबी पार्लरले कति कामहरू सोसल वर्कर रूपमा पनि गरिरहेको छ र हजुरहरूलाई ट्रेनिङको निम्ति आफ्नो स्किन, आफ्नो हेयर, आफ्नो व्यक्तित्वको अगाडि बढ्नको निम्ति साँच्चै नै यो ट्रेनिङले सपोर्ट गर्ने नै छ। नानी 6 महिना भयो हाम्रो ट्रेनिङ सेन्टरमा निरन्तर आउने, सहभागी हुने, हेर्ने, कोचिङ गरेको, प्र्याक्टिकल गरेको र उनलाई जति सामान दिएपछि एप्लाई गर्ने त्यसलाई कार्यान्वयन गर्ने अनि ह्याप्पी रहने, एकदमै स्माइल दिने, खुसी रहने, ह्याप्पी रहने, कुनै पनि काम गर्नको निम्ति उनलाई हामीले भन्नुपर्छ, किनकि उनी आफै आफ्नो शब्द राख्न सक्दिनन्। यसैले हामीले भनेर चाहिँ उनलाई त्यस्तो अपर्च्युनिटी दियो भने, मौका दियो भने साँच्चै नै सरिताले धेरै काम गर्न सक्छन्। यो क्षेत्रको निम्ति त उनी त एकदमै एकदमै इन्ट्रेस्ट भएको व्यक्तिको रूपमा